चाहिँ यस्तो छ, हेर्नु त, निकै ठुलो यो रुख जरैसँग होइन, यहाँबाट पारी जान सक्ने अवस्था छैन। यो यही बाटो चाहिँ यस्तो छ, यहाँ देखाउँ तपाईँहरूलाई फलामे पुल जाने बाटो। यो अहिले चाहिँ धरान 4 13 14 जोड्ने जुवाने टार सेउती खोला फलामे पुल आइपुगेको छु र उद्घाटनको मिति आर्मी नम्बर सहित यहाँ सहयोग गर्नुभएको रकमहरू पनि राखिएको छ र दाताहरू, विशेष दाताहरूको शिलालेख होइन राख्ने काम पनि पुरा भइसकेको छ। बत्ती जडान सँगै। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म निकै लामो समयपछि यो बोर्ड देखिराख्नु भएको छ, फलामे पुल जाने बाटो सँगै आमबोटे जाने बाटो आएको छु र आज चाहिँ म यो फलामे पुल को पछिल्लो अवस्थाबारे जानकारी दिनको लागि आइसकेको छु। र फलामे पुल जाने बाटो सधैँ चाहिँ हामी 14बाट आउने गर्थ्यौँ भने अहिले चाहिँ 14बाट चाहिँ यो पुरै खोला बढेको कारणले गर्दा त्यहाँबाट चाहिँ पुलसम्म जाने बाटो छैन र आज हामी 13 हुँदै आएका छौँ र 13को पनि यहाँ यो आमबोटे जाने बाटोसम्म चाहिँ बाइक लिएर आयौँ होइन। त्यसपछि चाहिँ हामीले बाइक स्कुटी चाहिँ यहीँ राखेर हिँड्दै हिँड्दै पुलसम्म जानेछौँ र अहिले बर्खाको समयमा होइन बाटोको अवस्था देख्न सक्नुहुन्छ। यही बाटो हुँदै पनि हामी पुलसम्म बाइकमा गएको थियौँ, तर अहिले चाहिँ बाटो अप्ठ्यारो छ र अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ यहाँबाट हामी हिँड्दै पुलसम्म जाउँ होइन र त्यहाँ पुलको अवस्था के छ सँगै उद्घाटन हुँदैछ फलामे पुल र फलामे पुल उद्घाटन यही असार 32 गते गर्ने भनेर निर्माण समितिले जानकारी गराइराख्नु भएको छ र त्यही अनुसार काम कहाँ पुग्यो होइन, शिलालेख राख्ने काम थियो र त्यो सँगै पुलको पछिल्लो अवस्था के छ भनेर जोड्नेछु र यो बाटो यो 13 को निकास होइन, यो बाटोको अवस्था पनि म तपाईँहरूलाई अपडेट गराउनेछु र 14को त अब बर्खा लागेसँगै बाटो नै छैन। यो खोला अलिक कम भएको बेला हिँड्न सकिन्छ, अन्य समयमा चाहिँ हिँड्न सकिँदैन र यहाँ पनि भित्ताहरू झरेर होइन गाह्रो गाह्रै छ। हामी जाँदैछौँ, यस्तो छ, अप्ठ्यारो छ, त्यही भएर बाइक स्कुटी चाहिँ यहाँ माथि नै हामीले राखेर अगाडि बढ्यौँ। र अहिले चाहिँ यसरी स्कुटी बाइक ल्याएको भए चाहिँ यस्तो छ, हेर्नु त, निकै ठुलो यो रुख जरैसँग होइन यहाँ पल्टिएको छ। यसलाई सकिन्छ र हटाउन ल दुईजना
गर्नु भन्नु मात्रै दुईजनाले सकिन्न हौ त।
र यो 13बाट यो फलामे पुल जाने बाटोको अवस्था देखाउँदैछु। यो भित्ताहरू झरेर होइन सँगै रुखहरू नै यहाँ पल्टिरहेको कारणले गर्दा स्कुटी बाइक लिएर आउने अवस्था छैन र यहाँ स्थानीयहरू कसरी अहिले आवत जावत गरिराख्नु भएको छ त्यो बारे पनि अपडेट गराउनेछु। र यो बाटो चाहिँ निकै पुरानो हो, तर यो सञ्चालनमा नआएको कारणले गर्दा यही वर्ष मात्र यो बाटो खोलिएको कारणले गर्दा पनि यो माटो होइन हरू चाहिँ एकदमै कमजोर भएको, त्यसले गर्दा अब यो साल चाहिँ यसरी नै माटो नअड्डिने भन्ने कुराहरू पनि यहाँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले गरिराख्नु भएको थियो। र अहिले बाटो यो भित्ता झरेको कारणले गर्दा साँघुरो पनि भएको छ र अहिले तत्कालको लागि फलामे पुलबाट आवत जावत गर्ने बाटो चाहिँ यो मात्र छ। तलको अहिले म तपाईँहरूलाई जोड्नेछु। 14 जोड्ने बाटो चाहिँ खोला बढेपछि त्यहाँबाट सवारी साधनहरू आवत जावत गर्न कठिन नै छ र सुक्खायाममा चाहिँ सहजै पनि छ र श्रमदान र दाताहरूको साथ सहयोगले यो कम्प्लिट भएको यो फलामे पुल को पछिल्लो अवस्थासँगै उद्घाटनको मिति नजिकैसँगै के छ तयारी म लैजाँदैछु, बाटोको अवस्था पनि देखाउँदैछु र उद्घाटन चाहिँ माननीय हर्क साम्पाङ ज्यूबाट हुने पनि जानकारी गराइएको छ। अवश्य पनि उद्घाटनको दिन पनि हामी सहभागी भएर उद्घाटन कार्यक्रमलाई पनि हामी जोड्ने नै छौँ। र यहाँ माथिबाट फलामे पुल देख्न थालेको छ र दाताहरूको शिलालेख होइन राख्ने काम पनि पुरा भइसकेको छ। बत्ती जडान सँगै यो खोलाको अवस्था यहाँ माथिबाटै यति ठुलो आवाज छ होइन, तल के छ अब अवश्य पनि म तल पनि तपाईँहरूलाई पुर्याउने छु र त्यहाँको जानकारी पनि जोड्नेछु। र बाटोको अवस्था पानी पर्दै रोकिँदै गरेको कारणले गर्दा पनि अहिले बाटो एकदमै जोखिम छ र सवारी साधन सँग यहाँ कसरी हिँड्नुहुन्छ होइन स्थानीयहरू। यहाँ बाटोको अवस्था देख्दा सहज छैन र टेम्पोसँगै यहाँ बाइक स्कुटी आवत जावत गरिरहने ठाउँ हो, तर अहिले चाहिँ अब यस्तो डेन्जर यहाँ माथि झरेको छ है। यो चाहिँ फलामे पुलबाट 13 जाने बाटो यस्तो छ। यस्तोमा अब यसलाई नपन्साइकन चाहिँ यहाँ सवारी साधन ल्याउँछु भनेर नसोच्दा हुने भएर छ। यहाँ म लैजाँदैछु बाटोको अवस्था देखाउँदै। भिडियो चाहिँ सकेसम्म चाहिँ नहल्लाउने नघुमाउने तरिकाले नै मैले लाँदैछु, तर बाटोसँगै यहाँको दृश्यहरू देखाइरहँदा चाहिँ हल्का होइन अलिकति छिटो यो भिडियो घुमिरहेको पनि छ होला होइन। त्यसका लागि चाहिँ क्षमा माग्दै बाटोको अवस्था देखाउँदै जाँदैछु। त्यही भएर हिँड्दै जाँदाखेरि हल्लिने अवस्था। ल यहाँबाट त जाने बाटो नै छैन। ल यहाँ अब यो यहाँबाट जान्छु भनेर अब कसरी जाने भन्ने कुरा नै हो होइन। यहाँबाट पारी जान सक्ने अवस्था छैन। यो जाँदाखेरि यो भित्ता झर्ने सम्भावना छ। ल पुरै बाटो चाहिँ यस्तो छ। यहाँ देखाउँ तपाईँहरूलाई फलामे पुल जाने बाटो। यो बाटो हुँदै जानुपर्ने हुन्छ। यो एकदमै जोखिम छ र हामी पनि जाँदैछौँ। र यो बाटो देखिरहँदा उद्घाटनको समयमा कसरी जाने भन्ने
सानो खोल्सा यत्रो बनिरहेको छ।
र यहाँबाट स्थानीयहरू हिँडिराख्नु हुँदो रहेछ।
र यो पुल निर्माण समिति त्यतिखेर उहाँहरू लागिरहनु
स्थानीयहरू हिँड्नु हुँदो रहेछ, हिँड्नु चाहिँ दुःखका साथ।
खोला तरेर जानुभन्दा चाहिँ पुलबाट तरेर आउँदा यही बाटो हिँडेर।
र यहाँबाट हामी जाँदैछौँ र भित्ता झरेर होइन यस्तो बेहाल भएको छ। र उद्घाटन अगाडि चाहिँ यसलाई अब कसरी सफा गर्ने हो होइन। अहिले चाहिँ हामी आइपुग्यौँ कराउँदै अछिचोल्दै होइन। बाटोको अवस्था पनि देखाएँ, एकदमै दुःख लाग्यो, बाटो जोखिम छ। अहिले भने चाहिँ हामी फलामे पुल नजिकै आइसकेका छौँ र पानीको मौसम भएको कारणले गर्दा पनि यो 14 जाने बाटोको अवस्था सँगै यो कालो भएर आइसकेको छ, फेरि पानी पर्ने तयारी होइन। र 13 जोड्ने बाटो पनि पुरै अवरुद्ध रहेको छ र यो खोला निकै ठुलो छ, त्यही भएर यो खोलाबाट आउनुभन्दा चाहिँ यतैबाट आउँदा बेस्ट भनेर हामी चाहिँ आयौँ आउन चाहिँ होइन। तर आइरहँदा पनि बाटो पुरै अवरुद्ध भएको छ र अझै झर्ने सम्भावनाहरू छ। र यहाँ फलामे पुलको अवस्था सँगै उद्घाटन मिति नजिकिँदै गर्दा के छ तयारी होइन भनेर यहाँ हामी आइपुगेका छौँ।
र बत्ती जडानको काम सम्पन्न भएको छ। र यहाँबाट देखाउँ तपाईँहरूलाई 14 जाने बाटो, 14 जानको लागि यो बाटो सहज होस् भनेर श्रमदानबाट ग्याबिङ जाली लाउने काम पनि भयो। तर पनि त्यतिले चाहिँ यो वर्ष चाहिँ 14 र यो फलामे पुल आवत जावत चाहिँ सहज छैन, खोला तर्न सकिँदैन। ग्याबिङ जालीहरू चाहिँ केही मात्रामा लाउनु भएको छ, तर त्यतिले पुग्दैन होइन। अनि यो वर्ष चाहिँ आवत जावत गर्न बर्खामा सधैँकै वर्षहरू चाहिँ हुनेछ। र अहिले चाहिँ धरान 4 13 14 जोड्ने जुवाने टार सेउती खोला फलामे पुल आइपुगेको छु। र उद्घाटनको मिति यही 32 गते। र यहाँबाट म तपाईँहरूलाई यहाँ खोलाको अवस्था पनि देखाउनेछु। खोलाबाट आवत जावत गर्न सक्छु भनेर होइन, केटाकेटी महिलासँगै एक्लै चाहिँ गाह्रै हुन्छ। यहाँ स्थानीयहरू चाहिँ बानी परिसक्नु भएको छ होइन, त्यही भएर उहाँहरू चाहिँ जानुहुन्छ 14तर्फ, तर हामी चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। र यो फलामे पुलमा आइरहँदा चाहिँ यो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि उहाँले थाल्नु भएको यो फलामे पुल अहिले माननीय हर्क साम्पाङको अभियानबाट पुरा भएको छ। र यसरी कामहरू कम्प्लिट भइरहँदा हामीले तारा सुब्बा, स्वर्गीय तारा सुब्बालाई पनि बिर्सिन हुँदैन, उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ। उहाँले सुरु गर्नुभएको थियो उहाँ मेयर हुँदाखेरि, तर उहाँ नरहेपछि यो पुलको काम अगाडि बढ्न सकेन। अहिले पनि पानी पर्ने अब पर्नको लागि कालो भएर आइसकेको छ। यहाँ देखाउँ, 14तर्फ देखाइरहेको छु। अहिले खोला निकै ठुलो छ। यो 14बाट आउँदा चाहिँ हामीले यो खोलै खोला भएर आउनुपर्ने हुन्छ, तर अहिले हामी चाहिँ 13बाट आयौँ। 13को बाटोको अवस्था एकदमै जोखिम छ, डेन्जर छ, तर उद्घाटन अगाडि अवश्य पनि त्यसलाई सफा गरिनेछ भन्दै म यहाँ दाताहरूको शिलालेखतर्फ अगाडि बढ्छु। र अहिले निरन्तरको यो वर्षापछि होइन सेउती खोला बढेको छ। र योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई जोडेको थिएँ, खोलै खोला आउँदाखेरि बाढी आएर म यहाँसम्म आउन सकेको थिइनँ होइन। अहिले पनि निकै ठुलो छ। अब भने चाहिँ म यहाँ तपाईँहरूलाई चौतारातर्फ लाँदैछु। ल अहिले चाहिँ यो फलामे पुल, चिटिक्कको फलामे पुल दाताहरूको साथ सहयोगबाट तयार भएको यो दार्चुला 2, दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल निर्माण भइरहँदा निर्माण भएको यो धरान 4 13 14 जोड्ने फलामे पुल को नाम चाहिँ दार्चुला 2 राखिएको छ। र अब भने चाहिँ म यहाँ तपाईँहरूलाई शिलालेख देखाउनेछु। यहाँ दाताहरूको शिलालेख देखाउँ तपाईँहरूलाई। यहाँ फोटो सहितको शिला पनि राख्नु भएको रहेछ दुईवटा। र यहाँ माथिल्लोपट्टि पनि देखाउँ तपाईँहरूलाई। यहाँ चाहिँ स्वर्गीय धनकुमारी आम्बुङ लेख्नु भएको छ। उहाँहरूले चाहिँ 1,15,615 रुपियाँ 75 सहयोग गर्नुभएको रहेछ। यहाँ नगद पनि लेखिदिनु भएको छ। यसै गरी यहाँ तल्लो साइडमा स्वर्गीय विष्णुमाया मादेन सावा लेख्नु भएको छ। उहाँहरूले चाहिँ 55,555 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँहरूको चाहिँ फोटोसहित यहाँ शिला राखिएको छ भने त्यसै गरी यहाँ देखाउँ तपाईँहरूलाई। यहाँ चाहिँ यसरी दाताहरूको क्रमशः लेख्नु भएको छ आर्मी नम्बर सहित। र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आएर होइन आफूले सहयोग गरेको ठाउँमा यसरी अनुगमन गर्न सक्नुहुनेछ है। सबैको नाम वाचन गरेर सम्भव हुँदैन र मैले सरस्वती तपाईँहरूको नाम देखाउने प्रयास गरिरहेको छु। र यो एन्टिलाइटको कारणले गर्दा टल्की पनि रहेको छ है। र को को हुनुहुन्छ सबै सबै सबैजनालाई धेरै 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 धन्यवाद। त्यसै गरी यहाँ मिडियाकर्मीहरूको पनि नाम लेखिदिनु भएको छ है रहेछ। यहाँ सरर सबैजनालाई हटाउने प्रयास, सबैजना हट्नु पनि भएको छ होला। धरानदेखि बाहिर है टाढा टाढाबाट आउनु भएको थियो र यसरी आर्मी नम्बरसहित यहाँ सहयोग गर्नुभएको रकमहरू पनि राखिएको छ। र दाताहरू, विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। र यो आर्मी नम्बर चाहिँ विशेष गरी इन्डिया, सिङ्गापुर र युके तिनवटा होइन समूहबाट नै उहाँहरू हुनुहुन्छ। र अन्यको चाहिँ यहाँ नेपालीबाटै लेखिदिनु भएको छ है नाम, आर्मी नम्बर नाम इङ्ग्लिसबाट रहेको छ, अन्य चाहिँ नेपालीबाट रहेको छ। र सरर यहाँबाट ग्रुप पनि छुट्याउनु भएको छ, सबैजनालाई नै यहाँ देखाउने प्रयास। तर कतिजना हटाउनु भयो भएन होइन, अवश्य पनि छुट्नु भएको छैन होला सहयोग गर्नुहुने दाताहरूको नाम। र इन्डियन एक्स आर्मी भनिएको छ, यहाँ माथि शीर्षक लेख्नु भएको छ है। तपाईँहरू आएर पनि नामहरू हेर्नुभयो भने चाहिँ शीर्षक मेन हेड यो लाइन हेरेर चाहिँ तपाईँहरूले आफ्नो नाम यहाँ हेर्न सक्नुहुनेछ। यस्तो छ, यसरी राखिएको छ। तपाईँहरूले कति कति यो पुलमा सहयोग गर्नुभएको छ, सँगै यो पुल निर्माण भइसकेपछि यसको आयव्यय पनि सार्वजनिक गर्ने भनिएको छ। अवश्य पनि त्यसबाट पनि होइन के कति सहयोगहरू आयो भन्ने कुराहरू पनि थाहा भइहाल्छ र कति खर्च भयो, कहाँ कहाँ खर्च भयो भनेर पनि, र कति कति दिनुभएको छ होइन, रकम कति उठ्यो भन्ने कुराहरू चाहिँ यहाँ शिलालेखमा सबै राखिएको छ। तपाईँहरू आएर यहाँ हेर्न सक्नुहुनेछ है। र दाताहरू सबैजनाको नाम यसरी लेखिएको छ र नेपालीमा छ। तपाईँले दिनुभएको रकमहरू पनि यो साइड साइडमा लेखिएको छ। र मैले सबैको नाम चाहिँ वाचन गरिनँ, देश विदेशबाट हुनुहुन्छ होइन, यति धेरैजना हुनुहुन्छ, त्यही भएर पनि 312 यहाँ अन्तिममा 312 जना हुनुहुन्छ। यहाँ देखाउँ तपाईँहरूलाई, विष्णु लिम्बू युके ननिटान केनकर लेखिएको छ। कर त्यहाँ चाहिँ 312 जना पुग्नु भएको छ भनेपछि कतिजनाले सहयोग गर्नुभयो भन्ने कुरा होइन हामी अनुमान लाउन सक्छौँ। यो सुन्दर यो चौतारामा चाहिँ पानी पर्दा ओत लाग्न पनि सकियो र यसरी दाताहरूको शिलालेख पनि राखिएको छ। दाताहरूको शिलालेखसँगै यहाँ माथि माननीय हर्क साम्पाङ को यहाँ फोटो राखिएको छ। सुनसरी एकका माननीय श्री हर्कराज राईज्यूको लेखिएको छ। अनि कर कलमबाट धरान 4 13 14 जोड्ने फलामे पुल उद्घाटन भनिएको छ। यो उद्घाटन को लागि तयारी भइसकेको छ। तपाईँहरूलाई देखाउँ उद्घाटन मिति यही 32 गते भनिएको छ। र निर्माण समितिमा को को हुनुहुन्थ्यो भनेर नाम हेर्न सक्नुहुनेछ। उहाँहरूसँग पनि कुराहरू सोधपुछ गर्नु पर्यो भने चाहिँ जानकारी लिन सक्नुहुनेछ है। निर्माण समिति ज्वानेटार सेउती खोला धरान 4 13 14 जोड्ने फलामे पुल श्रम अभियान आर्थिक सहयोग र श्रम दानको सहयोग मार्फत निर्माण मिति 2082 चैत 23 गते सुरु भई वैशाख 30 गते सम्पन्न भएको भनेर यहाँ लेखिएको छ। यो पनि जानकारी गराएँ। र दाताहरूको साथ सहयोग सँगै श्रमदानबाट यो सम्पन्न भएको सुन्दर फलामे पुल निकै दिनपछि आएर यहाँको अपडेट दिएँ। र उद्घाटन हुँदैछ, उद्घाटनको सम्पूर्ण तयारीहरू भइसकेको छ र बत्ती जडानको काम र बत्ती जडान पनि दाताले नै गरिदिनु भएको छ र श्रमदानबाट रोकथामको लागि ग्याबिङ जालीहरू लाउने काम भएको छ। र अहिले खोला बढेसँगै 14बाट आवत जावत गर्न चाहिँ अलिक गाह्रो गाह्रो छ र 13बाट आइरहँदा पनि बाटोको अवस्था एकदमै जोखिम मैले देखाइसकेको छु। खोलाबाटै जानुहुन्छ अहिले? अहिले खोलाबाटै जाने? ए, अहिले पुलबाट फेरि खोला हुँदा नै जानुपर्ने हुन्छ होइन। उहाँ चाहिँ 14 जाँदै हुनुहुन्छ। र आवत जावतका लागि यति सजिलो भएको छ है यहाँ 4, 13, 14 आवत जावत गर्नको लागि। तर यो निकास, बाटोको निकास नहुँदा चाहिँ, यो पुलको निकास होइन, बाटो नहुँदा चाहिँ एकदमै गाह्रो नै भएको छ। र 13बाट आइरहँदा बाटो अवरुद्ध बाटोहरू पनि देखाएँ। र यहाँ निर्माण टिम अहिले हुनुहुन्न, यहाँ आएर मैले यहाँ आफैले नै यहाँको जानकारी गराएँ। र यो निर्माण भइरहँदा सँगै काम सुरु भएदेखि सहयोगहरू आइरहँदा पनि आएर हामीले अपडेट गराइरहेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै जानकारी थाहा छ। त्यही भएर पनि निर्माण समितिहरू अहिले आफ्नै काममा व्यस्त हुनुहुन्छ जहाँसम्म लाग्छ होइन। त्यसले गर्दा उहाँहरूसँग भेटघाट भएन, तर यहाँ आएर यहाँको अपडेट गराएँ। र अवश्य पनि उद्घाटन मिति फिक्स भइसकेको छ। भव्य रूपले उद्घाटन हुनेछ, आय व्यय सार्वजनिक हुनेछ। र जति पनि दाताहरूले साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै आज चाहिँ यहाँसम्म आएर यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने चाहिँ म पनि बिदा भएँ। हस् त, नमस्कार।